हान्नुहुन्छ है त।
म त बिर्सेछु मेरो हातमा क्यामेरा छ भनेर।
वानमा दिदी बिर्सिनु भयो।
झन्डै म त लाइन लाग।
तेस्रो स्थान हासिल गर्नुहुने फङ्सोहाङ जबेकुज्यूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल चियर्स। ल जय श्रमदान नै गर्नुपर्ने भयो त। ए आमामामामा, तलको बाटो त खत्तम थिएछ, यस्तो छ बाटो चाहिँ।
हेलो ल है पुरा।
बाबा के के हो यो? What is this? सबैजनाले सेवा र नमस्ते, तपाईँहरू मेरो भ्लगमा स्वागत छ। यो भ्लग एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किन भन्दाखेरि हामी बिराटनगर जाँदैछौँ एकदम इम्पोर्टेन्ट मिटिङको लागि चाहिँ, अनि कति धेरै नलेज लिएर आउँदैछौँ कि केही कुरा सिक्नको लागि हामी जाँदैछौँ, जुन चाहिँ हाम्रो टुरिज्म सेक्टरलाई हामीले कसरी प्रमोट गर्ने भन्ने कुरा पनि भयो। सँगसँगै हाम्रो यो टिटिडिपीले चाहिँ पहिला एउटा कार्यक्रम अर्गनाइज गर्नुभएको थियो, जहाँ चाहिँ फोटो कम्पिटिसन थियो। त्यो फोटो कम्पिटिसनमा चाहिँ मेरो साथी फुङ्सो जबेको पनि त्यसमा सेलेक्टेड हुनुभएको छ क्या अवार्डको लागि चाहिँ। सो that हामी त्यही अवार्ड थाप्नको लागि चाहिँ हामी जाँदैछौँ।
ल शुभ यात्रा, राम्ररी जानु।
धन्यवाद, धन्यवाद। अनि जाँदैछौँ। अनि अर्को अचम्मको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँ हामी कफी पिउनको लागि हामी आएको थियौँ कि दुईजना बहिनीहरू चाहिँ आउनुभएको थियो। सोधेको चाहिँ त्यो बहिनीहरूले चाहिँ पैसा पनि तिर्दिनु भएको छ क्या। I don't know. Thank you so much बहिनीहरूलाई, धन्यवाद। बहिनीहरूलाई अब सरप्राइज दियो, यो बहिनीको अरू दुईजना बस्नुभएको थियो नि, पैसा तिर्दिनु भएछ क्या। अब त्यस्तो नजिकदेखि मैले बहिनीहरू चिनेको चाहिँ थिएन, तर एकदम धेरै अन्तर हृदयदेखि बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ, यसरी पनि फ्रीमा खुवाइदिनु भयो मलाई। अनि त्यही हो। अनि हाम्रो यात्रामा चाहिँ यता देख्न सक्नुहुन्छ, हामी यहाँदेखि जाँदैछौँ। अनि हाम्रो सुजन सर पनि जाँदै हुनुहुन्छ। हेलो सुजन सर।
हेलो ल है पुरा धरानको सोल्टिनीहरूलाई चाहिँ
बाबा के के हो यो? What is this? ससुराली हिँड्नुभएको त बिहे गर्नुभएको छैन।
त्यही त म पनि अचम्म लागिरहेको छु यो।
कहिले फिर्ने? कहिले फिर्ने? कहिले फिर्ने?
हाम्रो फिराइ त भोलि पर्सि मात्रै होला।
हँ? ए किन, के गर्नु जाने?
हामी त घुमघाम
ए हो र?
फुन्चोरी जाने अरे।
ए दुईजना एउटै बाइकमा? अनि कुखुराहरू सबै छ त अनि के
ऊ यो पनि ऊ यहाँ, हामी ऊ यहाँ, हामी त अनि हामी जाँदैछौँ यसरी।
ए कोरीडोर
माथि रानीगाउँबाट छिर्नु अरे, हिलो छ अरे।
तल तेर्सो नजाने,
यस्तो छ कार्यक्रम छ, हामी ट्याक्क लगाएर छ।
होइन होइन, कहीँ पनि नजाने, बरु सिधै उता गएर पर जाँदा राम्रो अरे।
मेरो साथी पनि छ। कुन चाहिँ हो?
अन्त हो माथिबाट
माथिबाट गएर उता यासोको बाटो
हामी कहाँ हिँडेको भन्नु न जेन्जी,
तल खोलामा झर्नु
सबै ट्याक्सी त्यतैबाट मात्रै जान्छ।
हजुर, हामी बिराटनगर हो, कति भन्नु
कहाँ हिँडेको भन्नु पऱ्यो क्या,
हामी भोलि
किन भन्नु न।
किन त अब अन्तिमसम्म भिडियो हेर्नु पर्यो।
त्यसो चाहिँ अब यहाँदेखि चाहिँ हामी हिँड्नु आँटेको छौँ। यति धेरै भारी भएको छ हेर्नु न, यति धेरै भारीहरू। भर्खर दमकदेखि आएको, भर्खर हिँड्नु पऱ्यो।
यहाँ कोसेलीहरू पनि छ भन्नु न त्यहाँ।
कोसेलीले त मारेको छैन नि सुजन सर।
मारेको छ नि।
ससुराली हो,
ल है ससुराली धरानको सोल्टिनीहरूलाई
ससुराली त नभनौँ मलाई, फेरि रिसाउनुहुन्छ, फेरि रिसाउने मान्छे ससुराली भन्यो भने त होइन, रिसाउने मान्छेहरूलाई गाह्रो हुन्छ, कहाँ हो ससुराली, के हो ससुराली भनेर।
भिजाउँछ नि होइन। ल ए ल
त्यही हो, यहाँदेखि हामी निस्किन आँटेको छौँ फिदिमदेखि। र यो चाहिँ जोरसाल बजार हो। जोरसालदेखि चाहिँ हामी लेफ्ट साइड जानुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँदेखि धरान चाहिँ I guess 100 kilometre पर्छ यहाँबाट चाहिँ। अनि 100 किलोमिटर भनेपछि हामी लगभग आज साँझ बिराटनगर बसाइ हुन्छ बिराटनगरमा। अनि भोलिको हाम्रो कार्यक्रम छ, एकदम रमाइलो लागिरहेको छ। अहिले चाहिँ हामी यो सर्खण्डे भन्ने ठाउँमा चाहिँ पुगेको छौँ। अब यहाँदेखि हामी थोरै चाहिँ हामीलाई अफरोड पर्छ बाटो। यहाँदेखि चाहिँ अब हामी जानुपर्ने हुन्छ लेफ्ट साइड है। यहाँदेखि यासोक 20 किलोमिटर रहेछ होइन। यहाँदेखि हामी यासोकबाट जाँदैनौँ, हामी जानेछौँ तमोर कोरीडोर बाटो। अब थोरै चाहिँ हाम्रो अब अफरोड जानुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ हाम्रो फिल्ली हुन्छ। यो चाहिँ हो। अब यहाँ पिच बन्ने कार्यक्रम भइरहेको छ, यस्तो हिलो छ। तपाईँसँग जुत्ता छ त्यही भएर क्या हिलोहरू कटाउनु भनेको।
कहाँ आउनु
यही सिधै लानु भएको नि, सिधै लाने हो, तर माथि माथि गएको बेसी हिलो थियो भने मलाई निकाल्नु है, किनकि भोलिको लागि त मेरो जुत्ता यही हो।
फरक पर् होइन, मैले पनि अनि हिलो नलाग्ने जुत्ता बोकिरहेको छु नि, याद गर्नु भएको थिएन।
ए तपाईँको जुत्ता,
यो त्यही भनेर मैले किनेको क्या।
धन्यवाद। धुलो पनि भइरहेको छ पछाडि ट्याक्क लगाएर। अनि हाम्रो यात्रा बढेको बढै छ। यता हाम्रो सुजन सर अगाडि हिँड्दै हुनुहुन्छ।
भन्दा एक्लै लानुहुन्छ खाल्टामा केही फरक पर्दैन पुग्छु।
क्राफ्ट नगरौँ भन्ने।
एकछिन
अरू बेलाको भन्दा चाहिँ अलिक गरेका, अब कहिले नबोल्ने मान्छे पनि। यही यस्तो त तल कस्तो थियो त, बिचमा लगाइदिउँ क्या रिक्सा लिनुको लागि।
उयो माथि डाँडामा
डाँडा डाँडामा त एक मिस्टेक भयो भने ढल्छ यार।
यही हो नि, यो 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 ट्र्याक पुग्छ, यही ट्र्याक हो। ए तल बाटो अलि यता माथिबाट यो हुन्छ भनेर चाहिँ आएको हो।
ए तल्लै बाटो रहेछ सोल्टी, स्टोरी बनाइदिनु ल।
ए ल
जान्छ डाँडामाथि कुनै
आमो तलको बाटो त खत्तम थिएछ नि त। अनि फेरि
आमामा यता तल्लो बाटो त झन् कुदाउनै नसकिने रहेछ नि।
आमामामामा तलको बाटो त खत्तम थिएछ। यस्तो छ बाटो चाहिँ।
ल सोल्टी क्यामेरा पुछेर स्टोरी बनाउनु।
ल don't worry, बाटो त खत्तम रहेछ नि त, थोरै बाटो चाहिँ।
त्यतै डाँडा डाँडा भित्र लगाइदिउँ कि डाँडा भन्दा यता तल्लो खाल्डो। यता डाँडा त एक मिस्टेक भयो भने लडिन्छ।
यहाँ चाहिँ मेरो साथी आउनेवाला छ।
अब आउन आँट्यो नि उस पर होइन।
ल मलाई हान्नुहुन्छ है त। यस्तो छ बाटो चाहिँ, थोरै बाटो चाहिँ। अब आउनु, यस्तो बाटो छ ट्याक्क लाएर। धन्यवाद। सुजन सर आउँदै हुनुहुन्छ। Okay very good. Okay let's go, let's go, हिँड्नुहोस्। यस्तो छ बाटोहरू चाहिँ, डब्बल झोला चाहिँ दुईवटा भयो कि, अनि चाहिँ अलिकति गाह्रो, एउटा झोलाको भए इजी हुन्थ्यो, दुईवटा झोला भयो। सो that अलिकति मलाई भारी बोक्नु गाह्रो भइरहेछ, किनकि हाम्रो दुईवटा कपडा थियो। अनि यहाँनिर हामीसँग यो पनि छ क्या, क्यामेराहरू पनि छ, त्यही भएर चाहिँ। अनि यता तलको बाटो चाहिँ यस्तो डेन्जर रहेछ कि, त्यहाँ देख्न सक्नुहुन्छ यस्तो हिलो छ। अनि त्यही भएर चाहिँ यस्तो छ। दुईवटा गाडीहरू चाहिँ यहाँनिर निस्किनु आँटेको रहेछ चाहिँ। ओह my goodness, बाटो त ओ my God नै भएको रहेछ नि त। यहाँ हाइसरलाई चाहिँ अलिकति गाह्रो भयो नि त, हाइसरको ग्राउन्ड क्लियरेन्स चाहिँ हुँदैन नि त।
कति छ केटाहरूको भत्ता?
जय श्रमदान नै गर्नुपर्ने भयो त।
समाधानै गर्नुपर्ने भयो हेर्नु नि।
ए अब त कटिसक्नु भएछ तर तपाईँहरू है, अब चाहिँ कट्यो। यस्तो छ।
कतिसम्म हिलो हो?
ए ट्राभल यस्तो भइरहेछ, कम्प्लिटली अफरोडिङ छ, तल्लोपट्टि लानु। Okay nice nice nice. यो सोल्टी कहाँ हिँडेको अरे यार फेरि?
माथिल्लो बाटो जानु है, माथिल्लो।
हुन्छ त्यस जुत्ता फोहोर भयो भने हाम्रो त जुत्ताले गर्दा बरु
यस्तो बाटो त के होइन कि उही जुत्ता मात्रै हो।
जुत्ता। ल यहाँ एउटा हाइस चाहिँ अलरेडी कटिसकेको रहेछ। ओहो वाउ रहेछ नि त लोकेसन त। म कति लामो कपाल हो। हामी तमोर कोरीडोर यात्रा गर्दा एउटा बेनिफिट भन्ने चिज चाहिँ यहाँ जति पनि यात्रा गरिन्छ नि, जति टाइम पनि उति टाइम पनि हामीलाई चाहिँ कस्तो रमाइलो लाग्छ क्या। यो ट्राभल चाहिँ यो वे छ नि त, यो बाटो यस्तो दामी भ्यू छ कि यता देख्न सक्नुहुन्छ, यस्तो आनन्दको भ्यू छ, पछाडिको दृश्य देख्न सक्नुहुन्छ, एकदम हरियाली छ, यस्तो आनन्द छ कि हाम्रो कुरै नगरौँ न। हेरौँ त, यो यात्रा कहिले नटुङ्गियोस् जस्तो लाग्छ क्या। अब हेरौँ न, यस्तो दामी छ नजारा। बाबा अहिले चाहिँ हामी यो भुल्के भन्ने ठाउँमा चाहिँ पुग्यौँ। ओ my goodness, कस्तो धेरै लाइटनिङ। यहाँ भुल्के भन्ने जग्गामा पुगेको छौँ अनि यहाँ चिसो पियौँ। अब यहाँदेखि हामी निस्किँदैछौँ।
यहाँ चाहिँ हाम्रो साथीको होटल हो है, भुल्केमा चाहिँ चौतारी होटल भनेर चाहिँ यहाँ चाहिँ हाम्रो यहाँनिर चाहिँ
कुखुराहरूले पानी चाहिँ
पाहुनाहरू होइन सर। अनि यहाँ तल चाहिँ अस्ति यहाँ तलको यो होटल हो क्या, जलेको होटल चाहिँ कस्तो राम्रो डेकोरेसन गरेर कस्तो आनन्द टाइपको बनाउनु भएको थियो। तर यो चाहिँ जलिसकेको रहेछ, तर अहिले चाँडै नै बनाउनुहुन्छ होला, अब पहिलाभन्दा अझ राम्रो यहाँ बन्नेवाला छ। अनि यहाँ चाहिँ हामी यो चौतारी होटल चाहिँ हाम्रो साथीको हो, कुमायक 5 मा पर्ने रहेछ। यहाँ चाहिँ अब यहाँदेखि हामी जाँदैछौँ। हाम्रो गाडीको हालत कस्तो भएको छ भन्दाखेरि हल्का हिलो चाहिँ लागेको छ गाडीमा, तर त्यस्तो बेसी लागेको छैन रहेछ नि गाडीमा। यहाँदेखि चाहिँ अब हामी निस्किन्छौँ किनकि ढिलो भइसकेको छ। म त बेसरी हिलो लागेको छ त, पानी डेन्जर हान्यो भने सर हान्दा हुने रहेछ। बाटो चाहिँ हिलो बेसी पर हिसाब हेरेको लाउँदा मात्रै।
लु मड्का आइसक्यो।
यो अहिले हामी भेटेटार पुगेको छौँ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ मेरो साथीले चाहिँ साथीको चोइसमा आएको एकदम यहाँनिर चाहिँ फुलबारी भएको ठाउँतिर जाउँ भन्ने कुरा आएर आज हुनुहुन्छ हाम्रो सुजन सर।
हेलो, एकदम बवाल भयो आज।
यात्रा कस्तो भयो आज?
तर धेरै पछि बाइक लङ ड्राइभ गरेको, लगभग छ महिनै भनौँ न, 6 महिनापछि लङ ड्राइभ बाइक ड्राइभ गर्दा एकदम गाह्रो भयो।
कति पछाडिको या कति वर्ष कति महिना पछिको यो लङ ड्राइभ हो? 6 महिना पछाडिको होइन? हल्का रिङ्गटा चल्छ होला होइन पुरा?
फिनिनी भइरहेछ पुरा, यो ठेला उठ्ला जस्तो भइरहेछ, एकदम गाह्रो भयो।
अनि अहिले चाहिँ हामी यो भेटेटारको चियाबारी भन्ने ठाउँमा चाहिँ आएको छौँ। ल पुग्छौ?
चिया मड्का सर
चियर्स हौ।
ए सरी यार।
कस्तो दामी रहेछ।
यो मड्का मात्रै होला नि, त्यसो खाने त होइन होला नि त यो मड्का त, त्यो पनि खाइहाल्ने हुन्छ नि त। ल चियर्स।
ल है भेरेटार
ल
इन्स्टामा पो म त अहिले इन्स्ट्यान्ट भन्नु हुँदो रहेछ कि त्यस्तो हालेको हालेको छु।
दामी रहेछ क्या।
अरे टेस्टै फरक छ त चियापत्तीको टेस्ट याद गर्नु तर्फबाट। ल
अहिले चाहिँ हामी यो भेटेटार पुगेको छौँ। हाम्रो यात्रा चाहिँ विराटनगरसम्म थियो। अनि यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ लाग्यो, कस्तो राम्रो कुरा लाग्यो। यहाँ चाहिँ भेटेटारको चियाबारी भन्ने ठाउँमा चाहिँ पुगेको छौँ। अनि यहाँ चाहिँ हामीले यो चिया पिएको थियौँ। यसलाई चाहिँ के भन्छ अरे, मड्का चाहिँ।
मड्का चिया।
अनि यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि यति धेरै मड्काहरू किन झुन्डिएको छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो प्रत्येक हामीले पिउँछौँ त्यस्तो आफूलाई जे मन लागेको छ त्यो लेख्न मिल्दो रहेछ। कति धेरैजनाले आफ्नो मतलब पार्टनरको नामहरू लेख्नु भएको रहेछ होइन। यहाँ चाहिँ म मेरो के लेख्छु, के लेखौँ, यहाँ नाम लेख्छु। अनि नेक्स्ट टाइम आउँदाखेरि म हेर्छु है, अब यहाँनिर नाम लेखिराख्नु पऱ्यो। अनि नेक्स्ट टाइम आउँदाखेरि हेर्छु यहाँ के लेख्छु त्यो चाहिँ म भन्दिनँ, किनकि म डिफ्रेन्ट लेख्नेवाला छु, अरू थोकै लेख्नेवाला छु होइन। अनि त्यही भएर यस्तो टक्कसँग लेखेँ। त्यो चाहिँ एकदम राम्रो कुरा लाग्यो चाहिँ मलाई। यस्तो टक्कसँग ल्याएर चाहिँ मैले चाहिँ यो चाहिँ के ल्याएर चाहिँ म देखाउँदिनँ, पछि यो राख्नेवाला छु। यो चाहिँ एकदम राम्रो लाग्यो, कस्तो राम्रो, यति धेरै राख्नुपर्छ। यो चाहिँ म यहाँनिर राख्नेवाला छु टक्क लाएर। कहाँ राख्नु भन्दाखेरि यहाँ राख्छु। लेखाएको छ कि नमिलेखाएको छ?
मेरो त फुङ्सो छ हौ।
हो, सुजन सरको नाम देखाउनु मिल्छ कि मिल्दैन भरे?
मेरो देखाउनु मिल्छ, म पऱ्यो टक्क कत्रो आउँछ होइन, म त मिल्छ।
देखाउनु नमिल्ने भने म देखाउँदिनँ होइन, मिल्छ? कहाँ राख्ने? यति धेरैजना मान्छे आउनुभएको, यति, तर कतिजनाले त लेख्नु भएको छैन होला होइन? तपाईँको त नाम वरिपरि हुन्छ होला होइन?
ओहो धेरै भयो। ल है फाइनली
हजुर छ नि।
टक्क।
सो अहिले चाहिँ हामी पुग्यौँ बिराटनगर, बिराटनगरको होटलमा पुग्यौँ। अनि आज चाहिँ हामी यहाँनिर रेस्ट गर्नेवाला छौँ। अनि बिहान भोलि 12 बजीदेखिको हुने कार्यक्रम छ। ट्याक्क लगाएर हामी चाहिँ यहाँ चाहिँ हाम्रो कपडाहरू यस्तो हालत बनाइराखेको छौँ। बिहान जानेछौँ। आज चाहिँ त्यही हो, अब सुत्छौँ अनि फेरि भोलि हामी कार्यक्रममा जानेवाला छौँ बिहान भएपछि। सबैजनालाई गुड मर्निङ। यो चाहिँ हाम्रो अर्को दिन हो, बिहानको दिन। अनि अब चाहिँ हामी अहिले बिहानको 10 बजेको छ, हाम्रो 12 बजीदेखि कार्यक्रम छ। हामी अहिले खाना खाने कार्यक्रम चलिरहेको छ। यहाँनिर चाहिँ टक्क मेरो साथी यहाँ छ। अब यहाँदेखि हामी खाना खानेछौँ। खाना खाएर चाहिँ फ्रेस भएर हामी तयार भएर चाहिँ हाम्रो कार्यक्रमतर्फ जानेछौँ। र अब चाहिँ हामी यहाँ होटलदेखि चेकआउट भइसकेको छौँ। ओहो, what a bad lock, यस्तो पानी परेको जस्ट हामी होटलदेखि चाहिँ निस्किन आँटेको चाहिँ पानी पर्ने स्टार्ट भयो। अब यहाँ पानी पर्ने स्टार्ट भयो। अब फेरि हामी एकछिन बसेको हुने भयो। अनि यहाँदेखि चाहिँ हामी अब प्रोग्राममा जानेछौँ। अनि त्यहाँदेखि हामी आज ब्याक हुने भन्ने छौँ। I guess फेरि पुग्छौँ कि भन्ने चाहिँ let's see, हेरौँ। फेरि पुग्न पनि सकिन्छ। फेरि धरानमा हाम्रो 2400 ढाका उद्योग, हामी त्यहाँ जानुपर्ने छ। एकदम जानु मन लागिरहेछ 2400मा चाहिँ। अनि हामी त्यहाँ जानेछौँ। जस्ट बाहिर निस्किने बित्तिकै यस्तो पानी पऱ्यो क्या, अब के गर्ने होला भन्ने भयो क्या। फुङ्सो बेसरी पो पानी पऱ्यो त हिँड्ने बेलामा। यहाँदेखि चाहिँ हामी जस्ट हिँड्न आँटेको थियौँ, पानी कस्तो परिदियो क्लाइमेट। अनि फेरि रह्यो कि के हो पानी त। र यो अहिले चाहिँ हामी यो टिटिडिपीको यहाँनिर अफिसमा चाहिँ पुगिसकेको छ। एन्ड यहाँ चाहिँ अब प्रोग्राम स्टार्ट हुनेवाला छ। अनि यहाँ चाहिँ कति धेरै सेलेक्टेड फोटोहरू चाहिँ यसरी चाहिँ सेलेक्ट भएर चाहिँ आएको छ। अनि यो कार्यक्रम सकेपछि चाहिँ हामी अब निस्किनेछौँ पाँचतर्फ नि हामी I guess पुग्ने भन्ने छ। अब कार्यक्रम चाहिँ स्टार्ट हुने छ। हामी टिटिडिपी भन्छ कति धेरै सुनिराखेको, तर आएको चाहिँ थिएन। अनि टिटिडिपीको अफिस चाहिँ यो चाहिँ रहेछ, पर्यटन वन तथा वातावरण मन्त्रालय यहाँ चाहिँ बिराटनगरको होइन। अनि यहाँभित्र इन्ट्री चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ भित्र कार्यक्रम हुने जग्गा चाहिँ
होइन, अगाडि चाहिँ बस्नु, अगाडि नै बस्नु।
अनि हजुरको कतिवटा फोटो आयो कम्पिटिसनमा? कम्पिटिसनमा कतिवटा फोटो आयो?
पाँचथरबाट हुनुहुन्छ र यो प्रथम पुरस्कार 70,000 रहेको छ र यो पुरस्कार लिइदिनु हुनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। गिरिराज बास्कोटा सरलाई अनुरोध गर्दछु र त्यस्तै गरी यो पुरस्कार प्रदान गर्नुहुनका लागि माननीय मन्त्रीज्यू, सचिव।
क्यामेरा रेडी हुँदैछ,
क्यामेरा रेडी हुन्छ।
आरामले गर्नुहोस् है।
एनटिभी।
यहाँहरूको तयारीको लागि मैले नाम उच्चारण गरेँ। त्यसपछि चियाबारी पदमार्ग अन्तर्गत प्रथम स्थान हासिल गर्नु भएको छ प्रज्वल खवासज्यूले। उहाँलाई पनि तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछु।
रेडी हो? भयो।
लामो समयदेखि पत्रकारिता गर्छ।
ल धेरै बधाई छ।
यसो यता पनि हेरौँ, यसो यता पनि हेरौँ ल, दुवैतिर हेरौँ।
यता पनि
कोशी पर्यटनको एम्बेसडर हुनुभयो।
मन्त्रीज्यू, एकचोटि त्यो समाइदिनु।
ल यता पनि हेरौँ है।
ए होइन, साटौँला एकछिन, एकछिन साटौँला, त्यो सबैलाई एक एक भएको छ। मुलुक चाहिँ लालिगुराँस
ल हेर्नुहोस् ल। ओके,
एकछिन साटौँला।
सतीश श्रेष्ठ भोजपुरबाट हुनुहुन्छ र त्यस्तै गरी लालीगुराँस पदमार्गतर्फ र चियाबारी पदमार्गतर्फ दुवै पदमार्गतर्फ द्वितीय स्थान हासिल गर्नुभएको छ सुन्दर मैनालीजी। उहाँ रङ्गेली मोरङबाटै हुनुहुन्छ र उहाँलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
यहाँ हेर्नु सुन्दर सर, यहाँ हेर्नु ल। ओके, हाम्रो ओके ग्रेट।
यो फोटो कम्पिटिसनको निर्णायक मण्डलले तीनवटा पदमार्गको प्रथम र द्वितीय स्थानको मात्रै घोषणा गर्नुभएको थियो भने फाल्गुनन्द पदमार्गको तेस्रो स्थान पनि घोषणा गर्नुभएको थियो। फाल्गुनन्द पदमार्गतर्फ तेस्रो स्थान हासिल गर्नुहुने फुङसो आङ जबेकुज्यूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो उहाँकै हो, दुईवटा
Okay, good. Thank you. Okay, ल 3, 2, 1. Okay.
एकचोटि पछि विनरहरूलाई मन्त्रीजी र सचिवलाई बिचमा राखेर विनरहरू
सबैजना विजेताहरूलाई अगाडि आएर मन्त्रीज्यू र सचिवज्यूसँगै ग्रुप फोटो खिच्नका लागि म अनुरोध।
ए मेडल चेन्ज भयो,
सबैजनालाई प्रमाणपत्र मेडलसहित अगाडि आएर एउटा ग्रुप फोटोको लागि म अनुरोध गर्दछु।
उहाँको उहाँ दुईवटा उहाँले पाउनुभयो, दुई ठाउँमा सेकेन्ड, उहाँको दुई ठाउँमा सेकेन्ड हो नि त।
मैले दुई ठाउँ भनेको थिएँ, लालीगुराँस र चियाबारीतर्फ दुई ठाउँ चाहिँ दुईटा।
पद्मा एकचोटि मन्त्रीज्यू सचिवज्यूसँग फोटो खिच्नुलाई सबै विनरहरू।
आउनु न, आउनु खै आउनु न।
यहाँ चाहिँ अब फोटो सेसन कार्यक्रम चलिरहेछ। हेर्नुहोस् न,
ल विनरहरू आउनुहोस् न यतातिर, अनि सबैजना आउनुहोस् न।
यहाँ चाहिँ विनरको फोटो सेसन हुने कार्यक्रम भइरहेछ अब यहाँ।
हाम्रो क्यामेरा पनि दिनु न, उहाँहरूले खिच्यो। तपाईँको अस्ति भेट भएपछि पुरै भिडियो इस्यु गरेर राम्रो रहेछ, खुसी लाग्यो।
उडाउने रहेछ यो।
यस्तो त्यसै फोटो खिच्दा मात्रै पुग्दो रहेछ त मोबाइलबाट त वानमा।
म त बिर्सेछु मेरो हातमा क्यामेरा छ भनेर।
दिदी बिर्सिनु भयो।
झन्डै म त लाइन लाग्दै गएको उतातिर।
ल हाम्रो खाजा खाने टाइम भएको छ। खाजा खाने टाइममा चाहिँ के खाजा आएछ त भन्दा let's see के खाजा आयो त भन्दा चाहिँ ओहो कस्तो खानेकुरा आएछ नि। भोक लागिरहेछ?
अलिअलि अलिअलि
भोक लागेको छ कि छैन? अनि मैले भोक लागेको कि छैन त?
खानेकुरा देखेपछि भोक लागिहाल्छ।
अगाडि आएपछि के त उता बटुको ल्याएर खानुभएछ त?
Happy birthday bro.
Same to you. भोक लागेकै हो सर तपाईँलाई? भोक लागेकै हो? यहाँ त्यस्तो छ। यो चाहिँ के हो बटुकोमा? एक्स्ट्रा बटुको लागेको डिफ्रेन्ट।